लागु पनि हुन्छ होइन, धेरै उसोहरूमा चाहिँ। तपाईँलाई पनि सोध्न मन लाग्यो क्या, किनकि चलचित्रको नायिका भएपछि तपाईँ चाहिँ कतिको गोबर गणेश हुनुहुन्थ्यो?
म गोबर गणेश पढाइमा चाहिँ थिइनँ, किन भन्दाखेरि म एकदम पढ्ने विद्यार्थीमै थिएँ होइन। लाइक घरमा पनि म इभन मेरो मम्मी बाबालाई पनि म माथि यति धेरै आशा थियो कि उसले गएर केही गर्छ भन्ने थियो कि उसले धेरै पढ्छ, लाइक डक्टर बन्छ। हुन त पढ्ने मान्छे सबै डक्टर बन्नुपर्छ भन्ने होइन होइन, तर मम्मी बाबाहरूलाई चाहिँ त्यो मैले पढेको देखेर चाहिँ ल डक्टर बन्छ कि भन्ने आश थियो कि। सो होइन, अनि त्यो भएको भएर चाहिँ म पढ्ने विद्यार्थी चाहिँ हो, तर अरू कामहरूमा चाहिँ कति कुराहरू चाहिँ ढङ्गले भ्याउँदैन होइन, एकदम क्लम्जी पनि छु म, जाँदा जाँदा लडिहाल्ने, अरू नलडेको ठाउँमा म लडिहाल्छु हुन्छ नि। अनि मलाई आफूले गरेको काम एउटा काम गर्दा गर्दा दुई तिनवटा कामहरू भयो भने म छिटो छिटो गर्न सक्दिनँ, आफ्नो सुरले आफ्नो आनन्दले त्यसरी गर्नुपर्छ। सो अरू कुराहरूमा चाहिँ गुवाच्छु, तर पढाइमा चाहिँ म गोबर गणेश छैन।
भनेको डक्टर बनाउने सपना थियो आमा बुवाको?
थियो, मैले इन्ट्रान्स पढेको पनि हो, पेडमा नाम निकालेको पनि हो, तर लास्टमा आएर चाहिँ यति पेडमा नाम निकाल्दाखेरि पनि पैसा तिर्नुपर्ने हुन्छ, धेरै पैसाहरू होइन। त्यो पैसा भन्दाखेरि चाहिँ म बरु बाहिर एप्लाई गर्छु भनेर मैले बाहिर पनि एप्लाई गरेको, अस्ट्रेलिया रिजेक्ट पनि भएको हो। रिजेक्ट भएपछि जिन्दगीले यता ठोक्काउँदै उता ठोक्काउँदै यता ठोक्काउँदै लास्टमा यो क्षेत्रमा लिएर आएर मलाई यहाँसम्म लिएर आयो।
भनेको सपना सोच यो कलाकार क्षेत्रमा लाग्छु भन्ने थिएन?
एकदम थियो, अभियसली भने मतलब सानोमा थियो होइन। सानोमा जो केटी मान्छेलाई पनि ऐना हेर्दै राम्री बन्ने हुन्छ नि त्यो, इभन मलाई त्यो एसेहरू लेख्दाखेरि पनि तिम्रो एम के हो भनेर क्वेसन आउँदाखेरि पनि मैले म हिरोइन बन्छु, म एक्ट्रेस बन्छु भनेर लेख्थेँ कि, किन भन्दा त्यो त हामीलाई त पहिला सबैले डक्टर बन्छु भनेर लेख्थ्यो नि त, म डक्टर बन्न चाहन्छु भनेर लेख्थेँ। तर मैले त्यतिखेर पनि म एक्ट्रेस बन्न चाहन्छु, म हरेक के अरे सबै क्यारेक्टरहरू निभाउन चाहन्छु भनेर लेख्थेँ कि मैले। सो त्यो भएको भएर थियो, तर कति कुराहरू चाहिँ अब घरको परिस्थिति, घर परिवारलाई होइन सुख दिनुपर्छ, छोराले गर्ने काम मैले गर्नुपर्छ भनेर सब सधैँ यो क्षेत्रमा लागेर हुँदैन भनेर मैले त्यसरी चाहिँ अब त्यता त्यता हुँदै बाहिर जान्छु कमाउँछु भनेर त्यो सोच्थेँ, तर जे लेखेछ त्यो भएरै छाड्दो रहेछ। फाइनली म यहाँ आएँ र खुसी छु।
सीता म्याम, अब तपाईँले त फिल्मको कहानी नै बोक्नु भएको छ भनेको आमाप्रति अलिकति केन्द्रित छ कहानी। हुन त भित्र के छ थाहा छैन, ट्रेलर हेर्दाखेरि कता कता आमासँग रिलेट छ कहानी होइन? कतिको निर्वाह गर्नुभएको छ आमाको भूमिका चाहिँ?
मैले सकेको गरेको छु, मैले सकेको गरेँ। अब कस्तो लाग्यो के हो गर्न सकी सकिनँ उहाँहरूलाई थाहा छ, मैले सकेको चाहिँ गरेँ। त्यही नै।
अब यो घरमा चाहिँ सोध्न मन लाग्यो, घरमा चाहिँ कतिको गोबर गणेशहरू हुनुहुन्छ?
घरमा छैनन् नि, बरु मै छु होला, तर छैनन् बच्चाहरू, राम्रै छ पढाइ, दुइटैको राम्रो छ।
बाहिर देखिँदाखेरि छुट्टै हुनुहुन्छ क्या कलाकारहरू, भित्र भनेको फ्यामिलीमा चाहिँ यो मलाई सोध्न मन लाग्यो पर्सनल कुराहरू चाहिँ, घरभित्र चाहिँ एउटा जिस्किने रमाइलो गर्ने हो हल्ला गर्ने हुनुहुन्छ होइन? केदार दाई चाहिँ माग्ने बुढा चाहिँ घरमा कतिको त्यो खालको व्यवहार गर्नुहुन्छ भनौँ न रमाइलो तरिकाले चाहिँ?
हुन्छ, हाम्रो धेरै हुन्छ। कोही बेला अब गाली गर्ने सिनहरूमा नि त्यस्तै घुमाउरो पाराले रमाइलोसँग भनिसिन्छ। अनि एउटा हजुरले टिकटकमा हालेको थियो, खुब गएको नि थियो एउटा भिडियो थियो, मेरो बाबुले बाइक किन्यो, बाइक किनेपछि हेलमेट किन्ने कुरा आयो। अनि किनिदेऊ नि त एउटा, बाबुले हेलमेट किन्ने भनेको छ, किनिदिनु छ आज भने, किनिदेऊ किनिदेऊ एउटा भन्नुभयो। अनि पैसा उ गर्नु पऱ्यो नि भने मैले, अनि किनिदेऊ न छैन होइन भन्नुभयो, होइन नि उसले त 10,000को हेरेछ भने। अनि त्यसपछि हेर्न त हेरिहाल्छ नि, मैले पनि ठुलो ठुलो बाइक हेरेर किन्ने बेला चाहिँ कावासाकी स्प्लेन्डर किन्थेँ भनिसकेको थियो कि।
हेर्न त पाइहाल्यो नि।
किन्ने बेला चाहिँ कावासाकी अथवा स्प्लेन्डर किन्थेँ, हेर्न पाइन्छ भनेपछि त्यो सिनमा खुब हाँसेँ म, किन हेरे त नसक्ने भयो ठुलो बाइक किन हेरे त भन्ने भयो, एकदमै हाँसो लागिरहेको थियो, रमाइलो हुन्छ त्यस्ता फन्नाहरू हुन्छन्।
चलचित्रमा केदार घिमिरे माग्ने बुढा नभई नहुने पात्रको रूपमा परिचित भइसक्नु भएको छ होइन, इस्टाब्लिस भइसक्नु भएको छ। घरमा चाहिँ त्यो क्यारेक्टरहरू कति हुनुहुन्छ, यद्यपि भनिहाल्नु भयो यत्तिको रमाइलो गर्नुहुन्छ भनेर, तैपनि त्यो बाहिर चलचित्रमा देखिने पात्र र भित्र हुने पात्रमा चाहिँ फरक कतिको छ? मलाई सोध्नु मन लाग्यो।
अलिकति फरक त हुन्छ नै। कस्तो हुन्छ भने खास भन्यो भने स्टोरी बोल्ने हो नि त, त्यसमा एउटा निर्जीव हुन्छ स्टोरी, तयार सबै भइसकेको कुरालाई त्यसमा कलाकारले सास भर्ने काम त गर्ने हो होइन र, त्यो हो। तर ब्याकग्राउन्डमा नर्मल जीवन त सबैको त्यही हो, खानु पऱ्यो, भात पकाउनु पऱ्यो, घर सफा गर्नु पऱ्यो, त्यही सबै सबै बच्चाहरू सबै एउटै हो। हाम्रो पनि त्यस्तै हो, जे छ नर्मल अरूको त्यस्तै नै हो।
अब पुग्गु अलि बढी यो उहरू पनि भन्नुपर्छ होइन, दर्शकहरूलाई पनि खेल्नुहुन्छ। तपाईँको जोडी भनेको बल्छी ध्रुवे नै हो होइन चलचित्रमा, यहाँ चाहिँ सरी सिरियलमा होइन, चलचित्रमा चाहिँ के छ
चलचित्रमा होइन, सिरियलमा। हजुर, चलचित्रमा त्यसको लागि चाहिँ माघ 1 गते नै कुर्नुपर्छ होइन, त्यो चाहिँ अहिले नभनिहालौँ। सो चलचित्रको लागि चाहिँ माघ 1 गते।
तपाईँको आफ्नो जोडीमा? बल्छीसँग एकदम धेरै जमेको पनि जोडी र रुचाएको पनि जोडी हो होइन, त्यसले कतिको प्रभाव पारेको छ?
अब यस्तो भनौँ न, यस्तो मेहनती, यस्तो लाइक तलबाट आएको मान्छेसँग नाम जोडिनु भनेको, जसलाई चाहिँ सबैजनाले माया गर्छ उहाँसँग नाम जोडिनु भनेको राम्रो कुरा हो। अब भ्रष्टाचारी या देश बेच्ने त्यस्तो त्यस्तो मान्छेहरूसँग नाम जोडेको भए चाहिँ अभियसली नराम्रो हुन्थ्यो, मलाई पनि घाटा पर्थ्यो। तर अब एउटा ग्राउन्डेडबाट आएको मान्छे जसलाई चाहिँ हरेक बच्चा बच्चाले मेरो दाइ हो, म बल्छी दाइ, बल्छी भाइ भनेर चिनिरहनुहुन्छ, मेरो छोरा भनेर चिनिरहनुहुन्छ, उहाँ जस्तो मान्छेसँग नाम जोडिनु भनेको चाहिँ मलाई खुसी लाग्छ। मैले उहाँलाई चाहिँ एउटा गुरुको हिसाबले लिइरहेको छु, उहाँले मलाई कति कुराहरू सिकाइरहनु भएको छ। सो उहाँले दिनुभएको साथ सपोर्टले गर्दाखेरि चाहिँ म यहाँ आइपुगेको छु, त्यही नै भन्न चाहन्छु।
खास त काम जोडिएको हो, कामको साथमा नाम जोडिएको हो, त्यही नै हो।
हो, नाम जोडिएको।
अब यसपछिका चलचित्रहरू यो गर्दै गर्दाखेरि अरू चलचित्रहरूको अफरहरू कतिका आएका छन्?
अहिले चाहिँ अब के भन्ने, अहिले चाहिँ नभनिहालौँ होइन, अहिले चाहिँ अब कि नभनिहालौँ, के थाहा न अब भोलिको दिनमा जे पनि हुनसक्छ। लाइफ भनेको कस्तो अनप्रेडिक्टेबल छ नि त, भोलि अब यही ब्यानरमा अर्को बन्यो भने त्यो पनि हुनसक्छ। सो त्यही भएर चाहिँ अहिले नै नखुलाइहालौँ।